Finally बाहिरबाट samosa आयो एक cartoon नि देख्न सक्नुहुन्छ हजुरले। त भाइ रमान samosa खाने भनेर यिनीहरू guys, अन्त भाइहरूलाई samosa खानलाई कति खुसी भएर खाने।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु guys. म चाहिँ भर्खर भर्खरतिर उठेर अनि मुखसुख धोएर अनि मन तातो पानी पनि पिएर अनि आज अनि बिहानको नास्तामा दुध पनि थियो, दुध पनि पिएर अनि चना पनि खाएर चना पनि थियो। अनि म अहिले रुममा आज आएको छु अनि vlog video start गरेको। त्योभन्दा पहिला हजुरलाई मैले देखाउन भ्याएन, जस्तै भयो। त्यही हिजोको हल्का फुल्का पढ्न थियो अनि बिहान बिहान पढ्नतिर लाग्छु है। के पढ्न लाग्यो हेर्नु है त, सुन्नु ल, हजुरले बुझ्नु ल। संस्कृत व्याकरणको अर्थ विभक्तार्थ प्रातिपदिकार्थ लिङ्ग परिमाण वचन मात्रै प्रथमा नियतोपस्थितिकारक प्रातिपदिकार्थ मात्र शब्दस्य प्रत्येक योगः प्रातिपदिकार्थ मात्रे लिङ्ग मात्राधिके परिमाण मात्रे सङ्ख्या मात्रे च प्रथमा स्यात् प्रातिपदिकार्थ उच्चै निचै Krishna C ज्ञानम लिङ्ग मात्रे टट टटी टटम परिमाण मात्रे द्रोणो व्रीहि वचन सङ्ख्या एकः दोह बहवः। मैले पढेँ केही बुझ्नु हजुरले केही बुझ्नु भएन होला। सुरु सुरुमा त जसलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो भयो, अरूलाई पनि गाह्रो भयो। यता साथीले पनि पढ्दै नि हाम्रा। ल guys, त्यही हो ल। म चाहिँ यो कपडा लगाएर अब झोला बोकेर स्कुलतिर जान लाग्यो है त ल। Finally एक cartoon नि देख्न सक्नुहुन्छ हजुरले। त भाइ रमान samosa खाने भनेर यिनीहरू guys, अन्त भाइहरूलाई samosa खानलाई कति खुसी भएर खाने। ल guys, दिउँसोको नास्तामा samosa र चटनी छ अनि पहिले खानपिन गर्छु अनि यता साथीभाइहरूले पनि खानपिन गर्दैछन्, देख्न सक्नुहुन्छ हजुरले। दिउँसोको नास्ता samosa र चटनी भयो अनि बहुत tasty थियो। अनि हजुरहरू पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ? सन्चै राम्रै आरामै हुनुहुन्छ होला। म भर्खरै स्कुलबाट रुममा आइसकेँ अनि अलिअलि पानी परेको थियो, झोला हल्का फुल्का भिजेँ है, झोला यहाँ राख्यो गरिरहेछ। अनि लास्टै शीतल भइरह, बाहिर पानी परेको हावाले चिसो छैन, अनि कोठामा पनि पङ्खा पनि चलिरहेछ उता। Guys म चाहिँ हल्का फुल्का football सुटबल यस्तो game खेलेर आधी घन्टा आएको थियो, त्यसपछि अब जिमतिर जान लाग्यो यसै गर्ने हिजो अस्ति पार्कमा। ल म गएपछि अगाडि बाटोमा आइसकेँ, मेरो यहाँ पैदल यात्रा जारी छ। अनि ऊ त म बस्ने Gurukul get भइहाल्यो, गेटबाट बाहिर निस्केर आइरहेको छु। ल म चाहिँ अब running गर्दै गर्दै जान्छु है ल पार्कमा gym गर्न exercise गर्न आउनु क्रममा। यता साइडमा मभन्दा धेरै उता पर छ न त, त्यहाँदेखि कति मस्तको माथि आकाशबाट पनि पानी परेको थियो, त्यही भएर अलि बढ्यो खोलो। कस्तो मजाले बगिरहेको हेर्नु। अनि पार्कतिर exercise गर्न आएको अनि दौड्दै आएको नि त, अनि कस्तो गर्मी भएर पसिना जस्तो आयो। अब यहाँ आएर exercise गर्ने, ज्यान त बनाउनु पऱ्यो राम्रो, पुरा ज्यान बनाउने यस्तो body बनाउने। अनि यो हेर्नु gym पार्कमा finally म पुगिसकेँ भर्खरै। अब यहाँ एक्सर्साइजहरू गर्छु, हेर्नु है त हजुरले।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on.
पार्कमा भएका exercise जति सब गरेर भर्खर complete गरिसकेँ। वरिपरिको मौसम view यस्तो छ अहिले, हेर्नु देख्न सक्नुहुन्छ हजुरले। सामान्यमा है कति मस्तको छ, कति प्यारो। उताबाट सूर्य पनि उदाउन छ अहिले पानी परेर बिदा भएपछि। अनि यो Narayan नदी कति मस्तसित बगिरहनु है, हजुर देख्नु होला कति ठुलो। पुल माथि हेर्न गाडी गुडेको हजुरले हल्का फुल्का गुडिरहन्, तर हजुरले नदेख्नु होला, अलि टाढै भयो। म zoom गरेर म यत्नको मान्छेले गराइरह, हल्का फुल्का टङ्की पनि भरेर रहेछ। अनि उता झन्डा कति मस्तको कति प्यारो लाहा। सूर्य उदय यहाँ कस्तो मजाले Narayan नदीमा कस्तो टल्किरह देख्नु होला। मैले भने त अगाडि सहर जस्तो कति मजाको view देखिया, माथि सहर पनि उहाँ पनि छ, उहाँ पनि छ, हजुरले देख्नु होला हौ सहर जस्तो ठाउँ। वरिपरिको हजुरले view हेरेर enjoy गर्नु है ल, कति मस्त छ कति प्यारो छ सामान्य हजुरले देख्नु होला है। सहरहरू पनि छन् कति मजाको, त्यता पनि हो। यता वरिपरिको मौसम कति मस्त छ कति प्यारो सामान्य हजुर देख्नु होला है, क्या प्यारो छ कति मस्तको छ। उता बसिरहन् enjoy गरेर रमाइलो गरिरहन्। यस्तो छ वरिपरिको view. आइरहनु यहाँ मस्त पारामा आनन्दसित यसो रमाइलो पनि गर्न पऱ्यो नि त। थकेला आफू पनि छ exercise गर्दाखेरि, gym गर्दाखेरि, खेलेर पनि आएको त्यसै माथि त झन् पहिला त्योभन्दा पहिल्यै अनि दौडेर नै आएको आउने बेला। र यस्तो छ वरिपरि मस्तको उहाँ सूर्य उदाउनु छ, मस्तको मौसम छ, र केटीहरू बसिरहेछन्, रमाइलो छ, enjoy गरिरहन्। यस्तै म ping खेल्ने ठाउँ यस्तो है, यहाँ म खेलिरहेको छु। ल exercise गरेर भ्याएर म चाहिँ अब हिँडिरहेको। मेरो यात्रा चाहिँ जारी छ, पैदल यात्रा। झन् सामान्यमा सूर्य उदाउनु छ, मेरो पछाडि सूर्यलाई हजुरले देख्नुभयो होला यता। ए म चाहिँ रुमको नजिक आइसकेँ, उता भाइ पनि उभिरहन्। अनि वरिपरिको view चाहिँ यताको अहिले मस्तको कति प्यारो सामान्यमा अगाडि देख्नुभयो होला हजुरले, निलो सेतोवाला कलरमा। नुहाइदिए गएर च्याट्टा fresh भएर यो कपडा लगाएर अनि म चाहिँ हिँडिरहेको छु अहिले चाहिँ। अनि यताको चाहिँ उहाँ चाहिँ जुनमा देख्नु सामान्य हजुरले देख्नु होला हौ। अहिलेको मौसम चाहिँ यस्तो छ है guys. अनि भर्खरै मेरो साँझ खानपिन टन्नसित मस्तसित भयो मेरो र यहाँ भएका सम्पूर्ण साथीभाइहरूको। अनि हजुरहरू पनि भयो होला, अनि के गर्दै हुनुहुन्छ, सन्चै राम्रै हुनुहुन्छ होला हजुरहरू। अनि भ्लगहरू हजुरलाई एउटै जस्तो लाग्यो होला अनि हजुरले राम्रोसित हेरिदिन्छ भन्ने मलाई आशा छ। सकेसम्म guys मैले चाहिँ फरक फरक तरिकामा राम्रो तरिकामा हजुरलाई अलि मनपर्ने खालको भयो अहिले बनाउँछु भन्ने सोचिरहेको छु। तर अब बेला परिस्थिति अनुसार जस्तो मिल्छ त्यस्तै भए नि बनाउँ नि त। अब त्यसमा चाहिँ हजुरले चित्त बुझाइदिनु होला भन्ने, केही नराम्रो भएमा क्षमा palm भन्दै अगाडि सुधार्नेछु भन्दै त्यही हो आजलाई यति नै। अब थप बाँकी फेरि भोलि म नयाँ भ्लगमा देखाउने छु भन्दै हजुरको माया सपोर्टले गर्दाखेरि हामीहरू अगाडि बढ्न सक्यौँ, नत्र सकिन्न। जुन मेरो भ्लगको नाम छ नि जीवन and Mahesh vlogs, जो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेरेकाले नि हेरिदिनु होला। I hope हजुरलाई मेरो vlog राम्रो लागेमा like गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ subscribe गरिदिनु होला, अनि आज जति सक्दो आफ्नो साथीलाई share गर्नु होला र त्यही भन्न चाहन्छु। अब बाँकी थप फेरि भोलि नयाँ भ्लगमा हजुरको सामुमा भेट्नेछु, देखाउनेछु भन्दै vlog लिएर त्यतिखेरसम्मको लागि love you guys, take care guys, tata bye, good. देख्न सक्नुहुन्छ हजुरले सामान्यमा एउटा भाइहरू आछन्, तर पानी लास्टै परेको हेर्नु त।
To